हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome back to my channel. As you can see me, तपाईँहरूको आफ्नै प्यारी मिस नेहा राई। अनि त्यसपछि आज चाहिँ धेरै समयपछि मैले के गर्नु लागेँ भन्दाखेरि चाहिँ नि विङ्स। अस्ति मैले सुँगुरको मासु खाएँ, आज म अब विङ्स खानेवाला छु है। अनि विङ्सको लागि चाहिँ नि मैले यहाँ के गर्दैछु भने तपाईँहरू सिधै देख्न सक्नुहुन्छ, कराही बसाइसकेको छु। अनि कराही अनि अघि मैले म्यारिनेट गरेँ। म्यारिनेट गरेपछि मैले भिडियो बनाइनँ किनभने म घरिघरि भुलक्कड छु, अल्जाइमर लागे जस्तो भइरहेछ क्या मलाई चाहिँ, त्यस्तो एकैछिनमा बिर्सिदिन्छु नि त। यो भने विङ्स हो होइन। विङ्स चाहिँ मैले खास आधी केजी ल्याउनु खोजेको, तर आधी केजीभन्दा धेरै भएर चाहिँ मैले यहाँ कति 300को विङ्स लिएर आइसकेको छु। अनि म यहाँ यसरी तेल लगाउँछु। यो विङ्सको लागि चाहिँ नि म यसरी तेल लगाउँछु होइन। यो अब तेल लगाएर तार्नुपर्छ नि त, सो तेल लगाएर तार्ने हो होइन। अब यो विङ्सको पिस पनि अब हेरौँ, म यो विङ्स आज सबै खान्छु कि खाँदिनँ त्यो पनि हेर्नु पर्यो नि होइन। ओके, let's go, wings हेरौँ, विङ्स काउन्ट गरौँ है त ल। अनि त्यसपछि मैले यो विङ्स तार्नुको लागि चाहिँ नि मेरो लगभग डेढ घन्टा 2 घन्टा भयो होला। अनि मैले चाहिँ नि यहाँ आज नयाँ चामल लिएको छु। मैले यहाँ जिरा मसिनोको यहाँ भात अघि नै भिजाएको क्या, यो म्यारिनेट गरिसकेर मैले भिजाएको। अनि त्यसपछि चामल रहेको छ, आज मैले नयाँ बोरा चामल लिएको छु। चामल रहेको छ क्रान्ति, ल क्रान्ति प्रिमियम जिरा बासमती चामल। ओ my God, basmati रहेछ र पो महँगो रहेछ त। ओ my gas, ल ल मैले यहाँ धरान आएदेखि बासमती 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 भइरहेछ क्या। मैले खास बासमती चाहिँ ल्याउनु खोजेको होइन, यतिकै उयो मात्रै ल्याउँ भनेको, नर्मल ल्याउँ भनेको त बासमती ल्याएछु र अलिकति महँगो रहेछ क्या। ल अब म यहाँ विङ्स काउन्ट गर्नु थाल्छु है, विङ्स कतिवटा रहेछ हेरौँ है त। ल अब म विङ्स काउन्ट गर्ने उयोमा के भन्छ यहाँ नै राख्छु। अनि त्यसपछि म विङ्स काउन्ट गर्छु। केमा काउन्ट गरेर राखौँ कि अब विङ्स तारेर चाहिँ म यहाँ राख्छु होइन। अब काउन्ट चाहिँ यहाँ लगाउँदै नै गर्नु पर्यो। अब चिम्टाले लगाउने क्या। मान्छेहरूको बोल्ने भाषा शैली होइन, अनि अब आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो तरिका हुन्छ नि त होइन। सो साथीहरू, म चाहिँ यो च्याप्नेलाई चिम्टा भन्दैछु होइन। कति कति ठाउँमा कति कति उयोमा चाहिँ के के भन्नुहुन्छ त्यो थाहा छैन, तर अब यो म यहाँ लगाउँदैछु है, लगाउँछु ल। ओहो, मैले म्यारिनेट गरेँ, कागती लाउनु बिर्सेँ क्या। किन सुक्खा भयो भन्छु, मैले कागती लाउनु बिर्सेँ क्या। My God, के गरौँ हौ अब। ठिकै छ, कागती नलगाई खाइदिउँ अब आज, के गर्नु, यस्तै भयो। ल मैले चाहिँ यसरी लगाइसकेको छु, देख्न सक्नुहुन्छ। यसरी लगाइसकेको छु। अब यहाँ लगाउँछु। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। मैले कस्तो कागती लाउनै बिर्सेछु क्या। हो, मलाई के हो अल्जाइमर नै भएको होला। 3 पिस भयो है यहाँ, 3 पिस। ल 3 पिस मैले लगाइसकेँ होइन। अब म यसरी लगाइसकेपछि चाहिँ यहाँ म केही पनि गर्दिनँ, अब यत्तिकै होस् यो 3 पिसलाई। अहिले यो 3 पिस अब यत्तिकै होस् होइन। लु है, 3 पिस विङ्स। ल ओके साथीहरू, 3 पिस विङ्स लगाइसकेँ। अब त्यसपछि यस्तो गर्मी छ होइन, गर्मी भएपछि हामी कहाँ बस्नुपर्छ, फ्यानमा त अभियसली बस्नुपर्छ। त्यही भएर यहाँ म फ्यानमा बसिरहेको छु। ओ हावा है। ऊ अब एकैछिनमा मेरो फेरि भात चाहिँ पाकिहाल्छ क्या। मैले अलिकति छिटै बसाएँ क्या फेरि भात चाहिँ, त्यो पहिला विङ्स तारेर मात्रै गर्नुपर्ने। ओ my gosh भयो क्या साथीहरू, ऊ त्यति लागिहाल्यो क्या, के गर्नु अब होइन। साथीहरू, अरूभन्दा पनि म के भन्नु चाहन्छु भने मेरो कागती पनि थियो क्या, यी इस कागती यस्तो भइसकेको थियो होइन। अनि त्यहाँदेखि यहाँ पनि थियो कि एटलिस्ट यसले काम गर्थ्यो क्या साथीहरू। मेरो दिमागले गर्दा यस्तो भयो आज साथीहरू।
बाई the way साथीहरू होइन, मैले बिहानै अचार पिसिसकेको छु नि त। सो यो अचार देख्नु बित्तिकै ओ my God, अकबरेको यस्तो अकबरे फेरि यहाँ देख्न सक्नुहुन्छ नि, मैले अकबरे अस्ति लिएको। अब यो सिजन भनेको के को हो त साथीहरू? अखबरे। ओहो हो, के अरे अखबरे खुर्सानी तिते करेली झिमका दोकान तिम्रो परेली। यस्तो छ होइन साथीहरू, यस्तो छ होइन साथीहरू। एक्लै नै साथी सङ्गी, नो मोर साथी सङ्गी, एक्लै रङ्गी र सङ्गी। यस्तो छ। म चाहिँ अब यस्तै गर्दै यो पकाउँछु अनि चप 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 खाने हो होइन। अनि बाई the way आज मैले के के लिएको छु, अनार पनि लिएर आएको छु। अनारमा मेरो फेरि आज त नयाँ नयाँ कहानी क्या, यस्तो नयाँ नयाँ कहानी भएर बोकेर आएको छु नि। अनि काँक्रा पनि लिएर आएको छु। अनि यो तामाको अचार चाहिँ अस्ति नै लिएको होइन, तामाको अचार चाहिँ खानु सुरु गरिसकेको। अनि यो पैँचोको पनि कस्तो मिठो छ क्या अचार, मिक्स पिकल मिठो छ। यो मैले खाइसकेको हो नि त, सो एकदमै मिठो छ होइन। अनि आज यो अनारको कहानी ल, म सब्जी मन्डी गएको थिएँ नि त, म बजार गएको थिएँ। अनि बजारमा यतिकै यतिकै गर्दाखेरि सब्जी मन्डी गएँ। सब्जी मन्डी गएपछि मैले यो काँक्रा किनिसकेँ, काँक्रा। अनि त्यसपछि मैले ओहो मैले भेन्टा पनि लिएको छु। ओहो तपाईँहरूलाई म देखाउँछु ल भेन्टा, रुख भेन्टा क्या, रुख भेन्टा लिएको छु। रुख भेन्टा है, यसलाई चाहिँ रुख भेन्टा भन्छ है। खै को कोले चाहिँ के के भन्नुहुन्छ, तर म चाहिँ यसलाई रुख भेन्टा भन्छु। यो रुख भेन्टा अलिक पाकेको छैन कि, म यहाँ राखेर राखेर पकाउँछु होइन। राखेर राखेर भन्दा पनि अब टमाटरको अचार सकेपछि म के भन्छ यो रुख भेन्टाको बनाउँछु क्या है। अनि त्यसपछिबाट साथीहरू अर्को कुरा चाहिँ के भने नि होइन, अनारको कुरा आउँदैछ होइन। अनारको कुरामा चाहिँ आज अनार, अनि त्यसपछि यो रुख भेन्टा किनेँ होइन। अनि त्यसपछि यो काँक्रा किनेँ, अनि के किनेँ खै के किनेँ बिर्सेँ कि। अनि त्योहरू किनिसकेपछि होइन, रुख भेन्टा र यो काँक्रा मात्रै किनेँ होला। अनि त्यसपछि किनिसकेँ होइन। अनि किनिसकेपछि के भयो भन्दाखेरि नि साथीहरू, त्यहाँबाट अलिकति यस्तो माथितिर निस्किँदाखेरि अनार, भाइ अनार कसरी हो भने 400 भन्यो, मिलाएर देऊ न 380 भन्यो क्या, 380मा लानु न भन्यो। अनि मेरो दिमागले त के सोच्यो, 380 त अलिक धेरै पो सोचेँ कि के पठाउनु के सोची पठाएछु। अनि त्यसपछि 350मा देऊ न हौ भाइ भने होइन। नमस्ते गऱ्यो क्या, त्यो 350मा आउँदैन भनेको क्या गऱ्यो होइन। अनि त्यसपछि ओके त्यसो भने भनेर म सोच्दै आएँ क्या। अनि भरेबाट त्यहाँ एउटा भाइ त्यहाँदेखि फेरि यता आएर अनार कसरी हो भन्यो, 400 भन्यो। मैले अनार कसरी हो भने 400 भन्यो। अनि 400 भन्ने बित्तिकै अनि मैले के भने अलिक मिलाएर दिनु न भाइ भने, आउँदैन त दिदी भन्यो होइन। अनि त्यसपछि ओके ठिकै छ नि त भनेर त्यो 400 भनेपछि पनि मैले छानेँ क्या होइन। अनि अनार कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा अनार। अनि एक केजी, मैले एक केजी मात्रै मागेको थिएँ, तर यो 500को भएछ है, 400को एक केजी आउँछ। अनि त्यसपछि यो अलिक धेरै भएर 500को एक सयको अलिक धेरै भयो। अनि त्यसपछि जोखिसक्यो, अनि त्यसपछि 500 भयो भन्यो, र पनि मैले लिएर आएँ क्या। अनि लिएर आएँ, अनि लिएर आउँदाखेरि त्यो जोखेर ल्याइसकिसकेँ। अनि त्यसपछि 500 पनि दिएँ मैले, 1000को दिएँ। अनि त्यसपछि 500 काट्यो, 500 फिर्ता दियो मलाई। अनि थापेर ल्याएँ। अनि त्यसपछि सोच्दै हिँडेँ क्या, पर 380 भन्दै थियो, मैले 350मा मागेँ दिएन। अनि त्यसपछि फेरि यहाँ 400 भन्यो, फेरि मैले 400को लिएर आएँ। अझ फेरि 500 माग्यो, किनभने अलिकति धेरै नै भयो, 500 माग्यो। सोच्दै सोच्दै हिँड्दै थिएँ क्या, ट्याक्क बाटोमा निस्केछु, ट्याक्क बाटोमा निस्केछु होइन। अनि बाटोमा निस्केर यस्तो झसङ्ग भएँ। अनि त्यसपछि अब त्यहाँ त सफारीहरू टेम्पूहरू आइरहेको हुन्छ नि त होइन। अनि यस्तो झसङ्ग भयो, बाटोमा निस्किसकेँ, के त्यसको बारेमा सोच्नु भनेर, ठिकै छ नि त, it's okay, लगेर अनार खाने हो भनेर सोचेँ। अनि त्यसपछि कुल भएर फेरि घर आएँ क्या म चाहिँ। त्यस्तो भएँ, को कोलाई यस्तो हुन्छ, तर म चाहिँ आज यस्तो भएँ। कहिलेकाहीँ मलाई यो यस्तो हुन्छ क्या, 380मा लिएको भए त अलिकति यो हुन्थ्यो नि त होइन, 400कै छानेर ल्याएँ क्या। मलाई आज यस्तो भयो त्यो होइन, कतिलाई हुन्छ कि हुँदैन I don't know, तर मलाई चाहिँ यस्तो भयो आज होइन। अनि त्यही सोच्दै सोच्दै आएँ। अनि ए ओके it's fine, मैले तर लिएर खाएको पनि छुइनँ नि त। ए अनि सुरु गर्नु पऱ्यो भोलि, आज चाहिँ नखानु पऱ्यो, म भोलि खान्छु होइन। सो आज चाहिँ पखेरै खाने हो क्या, जेसुकै होस्। Wings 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 wings.
छ होइन। अब हामी नेपालीहरूको चाहिँ के छ भने यो सारेरै खाने रहेछ नि त, सारेरै खाने रहेछ, जेसुकै होस् सार्नै खाने। अब आज त मैले कागती पनि लगाएको छुइनँ भन्दाखेरि बिर्सेर। ओके साथीहरू, लुलु लुलु आइसक्यो है। विङ्स चाहिँ नि टक्क लागेर विङ्स, अनि यो बिहानको तरकारी, अनि त्यसपछि यो अचार। विङ्स दुइटा मात्रै ल्याएँ मैले अहिले, सक्छु कि सक्दिनँ थाहा भएन नि त, अन्त भएर मैले दुइटा ल्याएँ। यहाँ नै काँक्रा पनि छ होइन, तर काँक्रा चाहिँ मलाई बेलुका काँक्रा अलिकति बिसाउँछ नि त, सो मैले चाहिँ नि अब यहाँ खान्छु ल, अनार भोलि खान्छु होइन। ल अब हाम्रो के चलन छ, सिसी गर्ने होइन, ह्यात्तेरिका हो। यहाँ ढल छ हौ, फेरि अनुहारले छेक्नु पर्ला हौ, लु अलिकति यस्तो गरेर। ल यो हाम्रो अब सिसी गर्नु पऱ्यो होइन, यो मासु त सिसी। तर बाई the way मासु आज के भयो भने विङ्स फोन चलाउँदाखेरि चाहिँ यस्तो हुन्छ क्या होइन, काम अलिकति बिग्रिन्छ। यो पनि डेन्जर डढ्यो क्या होइन, अब के गर्नु, खाइदिन्छु सिसिसी होइन। अब ल ल साथीहरू, म चाहिँ लागेँ है खाने, खाएँ ल, अब खाइदिउँ। चामल पनि क्रान्ति हो, जिरो मसिनो बासमती चामल। बासमती भन्दाखेरि बासमती चाहिँ छैन वास्तवमा, बासमतीको बास्नै छैन क्या, बास्ना नै छैन। यो जुस प्रिमियम भन्दा चाहिँ हुन्छ, किनभने मिठै छ। मैले अघि नै यो भिजाएको थिएँ होइन, अघि भिजाएको हो, आज भात फुर्र भएछ कि अड्क्यो, तर पनि खाइदिन्छु अब। मैले अहिले दाल चाहिँ नपकाएको क्या, किनभने दाल चाहिँ के हुन्छ भने नि खाइँदैन क्या, म खाँदिनँ नि त खासै। अनि ल साथीहरू, मासु त हो है, कागती नलाए पनि दामी भएछ। वाउ, मिठो। मिठो भएछ है। वाउ, मासु। मासु। मिठो, दामी दामी भएछ हौ। हट। अचारसँग Oh my god. यसमा पनि रस हुन्छ क्या, कुकुर पनि रुन्छ होला, खै मेरो भात भनेर।
म त विङ्सको त क्रेजी। मैले खाएको देखेर मेरो आमै तर्सिनुहुन्छ क्या, आमा अहिले कति खाएको। By the way, total wings कतिवटा थियो भनेर भन्नुहुन्छ भने 300को विङ्स कति थियो वटा थियो भने 6वटा। अनि मैले 4वटा तारेँ, दुईवटा खाँदैछु। वाउ। Wow, just wow. कागती नलाई नै यस्तो दामी भएको छ, कागती लगाएको थियो भने कस्तो हुन्छ होला। अहिले डढेको छ र पनि यस्तो मिठो छ क्या। वाउ। के साह्रो मिठो हौ, साह्रै मिठो। कुकुरलाई नै के दाइ के रुवाउनु है, होस् अलिअलि यति दा। क्या तातो भएको थियो होइन, फ्यानले गर्दा अलिअलि चिसो भएछ, तर तातै छ। अचारसँग दामी। अब यसको पालो आयो है। वाउ। वाउ। यो के भयो भने अब मैले 1.5-2 घन्टा त यसलाई म्यारिनेट गरेर भिजाएँ होइन, यो मजाले नै भिजेको छ।
मजाले भिजेको थियो, त्यही भएर कागती नलाए पनि टेस्टी भएछ क्या। नुन लाग्यो भने पनि भइहाल्यो यसमा। तपाईँहरूलाई लागिराखेको होला होइन, कस्तो फुको भात खाएको भनेर। तर आज मलाई जस्तो खानु मन लाग्यो नि त्यस्तै खाएको ल। देहीले मागेको चिज खानुपर्छ भन्छ नि त। म त्यस्तो पकाउनुहरूको अल्छीले होइन। खाइदिउँ। जुसी। अहिले याद आयो बाहिर, मैले त कोक पनि परेको छु त। अहिले पो तिर्खा तिर्खा लाग्यो कि।
क्या अनि कस्तो चिसो भनेकै Coca Cola. Oh my God. मैले छोड्ने भनेको हड्डी। साथीहरू, मैले भातको अब एक सिता त छोडिनँ भन्दिनँ, छोडेँ। एक सिता, दुई सिता, तिन सिता, चार सिता, यस्तो पाँच सिता त्यस्तो छोडेँ। तर मैले मजाले खाइसकेको छु साथीहरू। अनि कोक, अनि यहाँ छ पानी, जरुवाको पानी, अनि यहाँ छ कोक। सकेँ मैले। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो? यसो मैले खाएको देखेर खानु मन लाग्यो कि? खानु मन लाग्यो भने चाहिँ do comment, म तपाईँहरूलाई खुवाउँछु। इनकेस मेरो नियरमा हुनुहुन्छ भने, मेरो नजिक वरिपरि हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई खुवाउनेवाला छु है त। ल, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला है त। ल, अब हामी बिदा हुन्छौँ है त। Thank you for watching, everyone. Bye bye. Do not forget to like, share and subscribe. See you on the next vlog. Bye. Have a good